आफूलाई कार्य सम्पादनमा शून्य अङ्क दिने कर्मचारीलाई कुलमान घिसिङले हटाए। विश्व विजेता वेस्ट इन्डिजलाई स्तब्ध पार्दै नेपालको ऐतिहासिक जित। मुगलिन नारायणगढ सडक खण्डमा कतै पनि अवरोध छैन सडक डिभिजन। भारतीयलाई पनि भिजिट भिजामा तेस्रो मुलुक पठाउने धन्दा 7.5 महिनामा 6000लाई उडाइयो। एम्बुलेन्सबाट आएका मान्छेले गोली सुट गरेको देखिएको छ बस्नेत। आगजनी र तोडफोडबाट बैंकहरूको 1.25 खर्ब ऋण प्रभावित, क्षति 37 अर्ब। सुदनले भने जनताले चाहे प्रधानमन्त्री बन्छु, पुराना दललाई चुनाव लड्न दिन्न। जेनजी आन्दोलनमा मानव अधिकार आयोगले जे देख्यो, जंगी अड्डाको निष्कर्ष, अवस्था सामान्य बन्दै गयो, चुनौती अझै उच्च। प्रदर्शनका घाइतेको उपचारका लागि जेनजी क्लिनिक सञ्चालन गरिने। हाहुको सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्दैनौँ, केपी शर्मा ओली। यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहने। शिक्षकले पाउँदैनन् नियमित तलब, शिक्षा मन्त्रीबाट स्थानीय तह र प्रधानाध्यापकलाई ताकेता। सुमनाले भनिन् नयाँ मालिकको दास बन्न राजनीतिमा आएको होइन। ओलीको अभिव्यक्तिप्रति श्रेष्ठको आपत्ति, आन्दोलनलाई हाहु भन्नु 75 शहीदको बलिदानको अपमान हो। ओलीको गुन्डु निवासमा आक्रमणको हल्लापछि सुदनको अपिल, हिंसाले परिवर्तन ओझेलमा पर्छ। विशेष अधिवेशनको माग गर्दै तोसीमाले भनिन् जिम्मेवारी सम्हाल्ने आँट छ। विशेष महाधिवेशनमा प्रचण्डले प्रतिस्पर्धा गर्नुहुन्न वर्षमान पुन। भारतको तमिलनाडुमा विजयको र्यालीमा भागदौड हुँदा कम्तीमा 36 जनाको मृत्यु, करिब 50 जना घाइते। र आजका लागि अन्तिम समाचार, अमेरिकी यौन अपराधी एप्स्टाइन मुद्दामा मस्कको पनि नाम जोडियो। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 असोज 12 गते आइतबार, सेप्टेम्बर 28 2025, विश्व रेबिज दिवस, अन्तर्राष्ट्रिय सूचना विश्वव्यापी पहुँचको दिवस, असोज शुक्ल षष्ठी, नेपाल सम्वत 1145, सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। साथै हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब भने लागौं समाचार विस्तारतर्फ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आफू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा कार्यरत हुँदा कार्यसम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिएका सहसचिव जीवछ मण्डललाई विद्युत विकास विभागको महानिर्देशक पदबाट हटाएका छन्। करिब 1.5 महिना अघि मात्र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले मण्डललाई मन्त्रालयबाट सरुवा गरी विद्युत विभागको महानिर्देशक पदमा नियुक्त गरेका थिए। त्यसअघि मण्डल ऊर्जा मन्त्रालयमा सहसचिव पदमा कार्यरत थिए। सहसचिव हुँदा उनले तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिएका थिए। त्यतिबेला प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने उद्देश्यबाट घिसिङलाई शून्य अङ्क दिइएको थियो। गत चैत 11 गते बसेको मन्त्रीपरिषदको बैठकबाट प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई हटाउने निर्णय गरिएको थियो। उनको ठाउँमा हितेन्द्र देवलाई नियुक्त गरिएको थियो। ऊर्जा मन्त्रीमा नियुक्त बित्तिकै घिसिङले माथिल्लो तहका कर्मचारीहरू धमाधम चलाउन थालेका छन्। हितेन्द्रलाई प्राधिकरणबाट हटाएर माथिल्लो तहका कर्मचारीहरूको सरुवा तथा खटनपटन सुरु गरेका छन्। ऊर्जा मन्त्रालयमा नियुक्त भएको 10 दिन नबित्दै घिसिङले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइसकेका छन्। गत असोज 5 गते बसेको मन्त्रीपरिषदको बैठकले शाक्यलाई प्राधिकरणबाट सरुवा गरी जल तथा ऊर्जा आयोगमा लग्ने गरिएको थियो। यसैगरी शाक्यको ठाउँमा मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरिएको थियो। घिसिङले यतिबेला ऊर्जा, जलस्रोत, सिंचाई मन्त्रालय बाहेक अन्य दुईवटा ठूल्ठूला मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालय सम्हालेका छन्। तर अहिलेसम्म भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयमा कर्मचारी चलाएका छैनन्। घिसिङ ऊर्जा मन्त्रीमा नियुक्त भएपछि ऊर्जा मन्त्रालयले यसअघि भदौ 18 र 20 गते गरेको कर्मचारीहरू सरुवा गर्ने निर्णय पनि रद्द गरिसकेका छन्। ऊर्जा मन्त्रालय स्रोतका अनुसार यसपटक मन्त्री घिसिङको निर्देशनमा मन्त्रालयले शुक्रबार मन्त्रीस्तरीय निर्णयबाट मण्डल विद्युत विकास विभागको कार्यकारी निर्देशक पदबाट हटाइएको छ। उनको ठाउँमा मनदेवी श्रेष्ठलाई नियुक्त गरिएको छ। मनदेवी विभागको इतिहासमै पहिलो महिला महानिर्देशक हुन्। मण्डललाई भने विभागबाट मन्त्रालयमा सरुवा गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले बलरहरूको शानदार प्रदर्शन र उत्कृष्ट फिल्डिङको मद्दतमा विश्व विजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गर्दै ऐतिहासिक टी20 श्रृङ्खलामा विजय सुरुवात गरेको छ। शारजामा सम्पन्न पहिलो टी20 खेलमा नेपालले प्रस्तुत गरेको 139 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 129 रनमा समेटियो। नेपालले सुरुवातदेखि नै कसिलो बलिङ र चुस्त फिल्डिङको नमुना प्रस्तुत गरेको थियो। नेपालका लागि अलराउन्डर कुशल भुर्तेल नायक बने। उनले ब्याटिङमा मात्र नभई बलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्दै 4 ओभरमा मात्र 17 रन खर्चेर दुई महत्वपूर्ण विकेट लिए। उनले जेसन होल्डरलाई कप्तान पौडेलको हातबाट क्याच गराए भने नवीन विदाइसीलाई हिट विकेटको शिकार बनाए। त्यस्तै ललित राजवंशीले 2 ओभरमा मात्र 6 रन दिएर 1 विकेट लिँदै निकै किफायती बलिङ गरे। दिपेन्द्र सिंह ऐरी, करण केसी, नन्दन यादव र कप्तान रोहित पौडेलले पनि एक एक विकेट आफ्नो नाममा लेखाए। नेपालको उत्कृष्ट फिल्डिङका कारण वेस्ट इन्डिजका दुई ब्याट्सम्यान कायस मेयर्स र केसी कार्टी रन आउट हुन पुगेका थिए, जसकारण पनि खेलको नतिजामा ठूलो प्रभाव पार्यो। वेस्ट इन्डिजका लागि नवीन विदाइसीले सर्वाधिक 22 रन बनाए भने अमीर जंगू र फाबियन एलनले 19-19 रन जोडे। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 148 रन बनाएको थियो। नेपालको सुरुवात निकै खराब रह्यो र 12 रनमै दुवै ओपनर कुशल भुर्तेल 6 र आसिफ शेख 3 लाई गुमाइसकेको थियो। सुरुवाती संकटमा परेको नेपालको इनिङ्सलाई तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र कुशल मल्लले उकासेका थिए। उनीहरूले 59 रनको महत्वपूर्ण साझेदारी गर्दै टोलीलाई सम्मानजनक स्कोरतर्फ डोर्याए। कप्तान पौडेलले 35 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 38 रनको योगदान दिए भने कुशल मल्लले 21 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै 30 रनको विस्फोटक पारी खेले। त्यसपछि गुलशन झाले 16 बलमा 22 तथा दिपेन्द्र सिंह ऐरीले 19 बलमा 17 रन जोडेका थिए। वेस्ट इन्डिजका लागि बलिङमा अनुभवी अलराउन्डर जेसन होल्डरले 4 ओभरमा 20 रन खर्चेर 4 विकेट लिए भने नवीन विदाइसीले 29 रन दिएर 3 विकेट हात पारे। यो जितसँगै नेपालले 3 खेलको श्रृङ्खला 1-0 को अग्रता लिएको छ। नेपालले अब दोस्रो र तेस्रो खेल क्रमशः असोज 13 र 14 गते खेल्नेछ। सडक डिभिजन भरतपुरले मुगलिन नारायणगढ सडक खण्डमा पहिरोका कारण अहिले कुनै पनि अवरोध नभएको बताएको छ। सवारी आगमन दुईतर्फी नै सञ्चालनमा रहेको भन्दै गति सीमितमा रही लेन अनुशासनको पालना गर्न समेत आग्रह गरेको छ। यसअघि मुगलिन नारायणगढ सडक खण्डको तुइन खोलामा पटक पटक पहिरो गएका कारण यातायात अवरोध हुँदै आएको थियो। सहसचिव तीर्थराज भट्टराई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख रहेका बेला नो अब्जेक्सन सर्टिफिकेट NOC बिनै 6000 भारतीय नागरिकलाई तेस्रो मुलुक पठाइएको खुलेको छ। भट्टराई 23 असोज 2081 देखि 7.5 महिनासम्म विमानस्थलमा प्रमुख अध्यागमन अधिकृत थिए। ती भारतीयबाट रकम असुलेर सेटिङमा तेस्रो देश उडाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानमा खुलाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिजाका नाममा मानव तस्करी हुने गरेको सूचना पाएपछि सूक्ष्म निगरानी गरिरहेको आयोगले गत 7 जेठमा अध्यागमनमा छापा मारेर अनुसन्धान अघि बढाएको थियो। त्यो दिन आयोगले भट्टराईलाई समेत नियन्त्रणमा लिएको थियो। सहसचिव भट्टराईमा केन्द्रित गरेर अनुसन्धान गर्ने क्रममा एनओसी बिनै भारतीय नागरिक काठमाडौँबाट अमेरिका, क्यानाडाका साथै युरोपेली मुलुकहरूतर्फ प्रस्थान गरेको भेटिएको हो। एक अनुसन्धान अधिकारीका अनुसार ती भारतीयबाट 1000 देखि 2000 अमेरिकी डलर अहिलेको विनिमय दर अनुसार 1,41,000 देखि 2,83,000 सम्म उठाइएको पाइएको थियो। त्यो रकम बिचौलियादेखि गृह प्रशासनको उच्च तहसम्म पुगेको शंका ती अनुसन्धान अधिकृतले गरे। अहिलेको अनुसन्धान सहसचिव भट्टराईमाथि मात्र केन्द्रित छ। उनले भने विमानस्थलमा कर्मचारीको संगठित मिलेमतोमा भिजिट भिजाका नाममा भएको मानव तस्करीबारे दोस्रो चरणमा छुट्टै अनुसन्धान गर्ने तयारी छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार प्रारम्भिक जाँचका क्रममा सिख समुदायका 200 जना अवैध रूपमा तेस्रो मुलुक छिरेको पाइएको थियो। त्यसपछि काठमाडौँ स्थित भारतीय दूतावाससँग समन्वय गरेर छानबिन अघि बढाउँदा अरू पनि एनओसी बिनै तेस्रो मुलुक उडेको भेटिएको थियो। दूतावासले त्यहाँबाट 9 महिनामा एनओसी जारी भएकाहरूको विवरण आयोगलाई दिएको थियो। त्यससँग भिडाएर हेर्दा प्रशस्तै कैफियत देखियो। अनुसन्धानमा संलग्न अधिकारीले भने कतिपय भारतीय नागरिक त नक्कले एनओसी देखाएर समेत विदेश गएको देखिएको छ। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गरेर दोषीलाई कडा कारबाही गर्नुपर्ने बताएका छन्। कांग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 क्षेत्रीय कार्यसमितिले शनिबार असोज 11 बाह्र विषयमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले जेनजी आन्दोलनका क्रममा प्रहरीले मात्र नभएर अन्यत्रबाट पनि गोली चलाइएको आशंका गरे। त्यसबारे छानबिन गरे दोषीलाई कडा कारबाही गर्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाल प्रहरीका गोलीले मात्रै मरेका छन् कि बाहिरबाट घुसपैठ भएर आएका मान्छेको बन्दुकको गोलीबाट पनि नेपाली मरेका छन्, बच्चा मरेका छन्, त्यो यो सरकारले छानबिन गर्नुपर्छ र उचित ढंगले सजाय दिन सक्नुपर्दछ उनले भने। जेनजीको माग सकारात्मक रहेको उनले बताए। उनले आन्दोलनका क्रममा विभिन्न शक्तिले घुसपैठ गरेको हुन सक्ने आशंका समेत गरे। हामीले देखेका छौं संसद भवन अगाडि मान्छे भुल्लुक भुल्लुक ढल्दाखेरि एम्बुलेन्सबाट आएका मान्छेले पनि गोली सुट गरेको भिडियोबाट देखिएको छ उनले भने। उनले अगाडि भने 6-6 पटक गोली हानेको छ। विभिन्न किसिमका नेपाली नभएका छाडा भएका मान्छेहरूले। नेता बस्नेतले आन्दोलनका क्रममा आफ्नो घर जलाएर कुनै फरक नपर्ने बताए। अब हिजोको भन्दा पनि अझ प्रभावकारी र सक्रिय रूपमा आफ्नो कामलाई अघि बढाउने उनको भनाइ थियो।
भदौ 23 को प्रदर्शन र 24 को तोडफोडबाट बैंक तथा वित्तीय संस्थाको करिब 1 खर्ब 20 अर्ब ऋण प्रभावित भएको छ। नेपाल राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाका छाता संगठनहरूले संयुक्त रूपमा संकलन गरेको तथ्याङ्कले उल्लेखित रकम बराबरको ऋण प्रभावित भएको देखिएको छ। यसमध्ये 95% भन्दा बढी वाणिज्य बैंकहरूको ऋण रहेको स्रोतले बताएको छ। प्रदर्शनका क्रममा 873 जना ऋणीको उद्योग व्यवसाय प्रतिष्ठानमा प्रत्यक्ष प्रभावित भएको र जसमा 37 अर्ब रुपियाँ बराबरको क्षति पुगेको अनुमान गरिएको छ। एउटै ऋणले एकभन्दा बढी बैंकबाट ऋण लिएकाले उल्लेखित संख्यामा केही ऋण दोहोरिएका छन्। यसरी दोहोरिएको संख्या घटाउँदा प्रभावित ऋणी 600 हाराहारी हुने स्रोतले बताएको छ। त्यसो त आन्दोलनमा ठूलो क्षति पुगेका कतिपय उद्योग व्यवसायीले बैंकबाट ऋण लिएका छैनन्, ऋण लिए पनि निकै कम मात्र छ। यसकारण बैंकको ऋणबाट मात्र आन्दोलनमा के कति क्षति भयो भनेर पत्ता लगाउन अप्ठ्यारो हुने जानकारहरू बताउँछन्। नेपालमा करिब 19,70,000 ऋणी छन्। यसका आधारमा आन्दोलनमा प्रभावित ऋणीको संख्या नगण्य हो। यद्यपि नेपालमा 19.5 लाखदेखि बढी ऋणी रहे पनि 1 करोड भन्दा बढी ऋण लिने ऋणीको संख्या 3% मात्र छ। बाँकी 97% ऋणी साना छन्। आन्दोलनमा खास गरी ठूला उद्योग तथा व्यवसायमा आगजनी तथा तोडफोड भएकाले ठूला ऋणी नै प्रभावित भएको बताइएको छ। जेनजी आन्दोलनको नेतृत्वदायी भूमिकामा देखिएका हामी नेपालका संस्थापक सुदन गुरुङले अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरासँगको विशेष अन्तर्वार्तामा आफू आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्न तयार रहेको बताएका छन्। रगतले लतपतिएको सेतो भेष लगाएर अन्तर्वार्ता दिएका उनले देश र जनताले जिम्मेवारी दिएपछि नहट्ने बताउँदै पुराना राजनीतिक दलका नेताहरूलाई उनीहरूले गरेका अपराधको छानबिन गरी चुनावमा भाग लिनबाटै रोक्नुपर्ने जोड दिएका छन्। अल जजिराको स्टार्ट here कार्यक्रमका लागि दिएको अन्तर्वार्तामा सुदन गुरुङले नेपालमा 48 घण्टाभन्दा कम समयमा जेनजी प्रदर्शनकारीहरूले सरकार ढालेको बताउँदै आफ्नो दृढ अडान प्रस्तुत गरे। हामी अब पछि हट्ने छैनौं, अन्त्यमा लड्नेछौं, उनले भने। अन्तर्वार्तामा गुरुङले आन्दोलनका क्रममा मारिएका युवाहरूको रगत लागेको भेष देखाउँदै यो रगत न्यायको प्रतीक भएको बताएका छन्। मारिएका बच्चाहरूको रगत हो, उनले भने। जबसम्म हामीले न्याय पाउँदैनौं र हाम्रो देश परिवर्तन भएको महसुस गर्दैनौं तबसम्म यो भेष नधुने हामीले बाचा गरेका छौं। राष्ट्रिय मानव अधिकार आयोगले 23 भदौमा भएको जेनजी आन्दोलन र 24मा भएको प्रदर्शन पश्चात आयोगबाट गरिएको मानव अधिकार अवस्थाको अनुगमनको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगले शुक्रबार प्रतिवेदन सार्वजनिक गर्दै घटनामा सरकारको आकलन नै गलत भएको दावी गरेको छ। सरकारले न्यून आकलन गरेर कम सुरक्षाकर्मी परिचालन गरेको, जसका कारण अत्यधिक बल प्रयोग गरेर त्यही कारण गोली प्रहारसम्मको अवस्था भएको आयोगको प्रतिवेदनमा भनिएको छ। आन्दोलनको पहिलो दिनको पूर्वाह्नमा शान्तिपूर्ण प्रदर्शन भए पनि मध्याह्न पश्चात आगजनीका घटना र गोली प्रहारबाट केही प्रदर्शनकारीको मृत्यु भएर घटना हिंसामा परिणत भएको देखिएको आयोगले प्रतिवेदनमा भनिएको छ। पहिलो दिनको आन्दोलनमा सुरक्षाकर्मीको गोलीबाट केही व्यक्तिको मृत्यु भएका कारण दोस्रो दिन अन्धाधुन्दा आगजनी र तोडफोड भएको अनुगमनका क्रममा पाइएको प्रतिवेदनमा उल्लेख छ। आगजनीबाट महत्वपूर्ण सरकारी भवन, पार्टी कार्यालय, निजी घर, व्यावसायिक भवन, शैक्षिक संस्था, सञ्चार गृह र प्रहरी कार्यालयहरूमा अत्यधिक क्षति पुगेको देखिएको आयोगले जनाएको छ। सैनिक मुख्यालय जंगी अड्डा भद्रकालीमा बिहिबार र शुक्रबार दुई दिन पृतनापति समन्वयात्मक बैठक 2082 सम्पन्न भयो। नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखहरूको भौतिक उपस्थिति र पृतनापतिहरूको भर्चुअल सहभागितामा सम्मेलन सम्पन्न भयो। सम्मेलनमा पूर्वी पृतनाका प्रमुख गौरव कुमार केसी, मध्य पृतनाका हरेन्द्र पाठक, उपत्यका पृतनाका रविन्द्र कार्की, पश्चिम पृतनाका मधुकर सिंह कार्की, मध्यपश्चिम पृतनाका प्रेम पुन, उत्तर पश्चिम पृतनाका दिपेश जङ शाह र सुदूरपश्चिम पृतनाका किरण केसी सहभागी भर्चुअल रूपमा जोडिएका थिए। नेपाली सेनाको वार्षिक कार्यतालिका अनुसार वर्षमा दुई पटक हुने पृतनापति समन्वयात्मक बैठक अनुसार यो एउटा बैठक थियो। सेनाको नियमित कार्यतालिका अनुसार यो समन्वयात्मक बैठक सम्पन्न भए पनि अहिलेको वर्तमान राजनीतिक परिस्थितिका कारण यसलाई निकै महत्वपूर्ण रूपमा हेरिएको छ। 23 र 24 भदौमा देशभर भएको जेनजी प्रदर्शनपछि नेपालको सुरक्षा चुनौती बढेको छ। 74 जनाको ज्यान गएर सरकारको सत्तामै उलटपुलट ल्याएपछि पृतनापति बैठकमा पनि यिनै विषयमा गम्भीर छलफल र सुरक्षा चुनौतीबारे विश्लेषण भएको छ। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले समसामयिक विषयमा छलफलहरू भएको, आफ्नो क्षेत्रका बारेमा पृतनापतिहरूले ब्रिफिङ गरेको, सम्पादन गर्नुपर्ने कामको बारेमा समीक्षा भएको सुझाव दिएका छन्। जेनजीको 23 भदौको प्रदर्शनमा सुरक्षाकर्मीको गोली लागेर काठमाडौँ र सुनसरीमा गरी 21 जनाको ज्यान गएको थियो। यसै दिन गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका थिए। 23 भदौको राति प्रधानमन्त्री निवास बालुवाटारमा चारैवटा सुरक्षा निकायका प्रमुख र प्रधानमन्त्री केपी शर्मा ओलीबीच छलफल भएको थियो। त्यतिबेला सुरक्षा प्रमुखहरूको गम्भीर छलफल गरेर सुरक्षा रणनीति बनाउनु भन्दा पनि तत्कालीन प्रधानमन्त्री ओलीको प्रस्तुतिले सुरक्षा निकायका प्रमुखहरू झनै चिडिएका थिए। भोलिपल्ट 24 गतेको सुरक्षा अवस्था त नाजुक थियो। बिहानैबाट नेपाली सेना मैदानमा खटिएको थियो, तर महत्वपूर्ण संरचनाहरू सेनाले जोगाउन नसकेको बारे आलोचना भइरहेको छ।
सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचारका लागि काठमाडौँ र उपत्यका बाहिर जेनजी क्लिनिक सञ्चालन गर्ने भएको छ। प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिको पहिचान एवं सहज र प्रभावकारी उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत अस्पताल तोकी क्लिनिक सञ्चालन गर्न लागि गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले घाइते भएका व्यक्तिहरूलाई तोकिएको अस्पतालमा सहजीकरण गर्न गृह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सम्पर्क व्यक्ति तोक्नेछ। घाइतेको वर्गीकरण गर्न उपचारमा संलग्न अस्पतालको विषय विज्ञ चिकित्सकको संयोजकत्वमा कार्यदल गठन गरी सम्बन्धित अस्पताल मार्फत कार्य प्रारम्भ गरिने मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हाहुको सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने बताएका छन्। जेनजी आन्दोलनपछि विस्थापित नेताहरू विदेश भाग्न सक्ने चर्चाबीच शनिबार भक्तपुरको गुन्डुमा कडा सुरक्षामा आयोजित पार्टीको कार्यक्रममा ओलीले यस्तो स्पष्टीकरण दिएका हुन्। एमाले नै देश बनाउने दावी गर्दै उनले देशलाई फेरि संवैधानिक र लोकतान्त्रिक धारामा ल्याउने एमाले नै चाहिएको बताए। ओलीले भने, अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ, यो हाहुको सरकारले देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोचेको, हामीले यो देश बनाउनु पर्नेछ। कर्मचारी र प्रहरीलाई आफूलाई दिएका निर्देशनहरू सरकारी अभिलेखमा रहेका उल्लेख गर्दै ओलीले ती सबै सार्वजनिक गर्न सरकारलाई चेतावनी दिए। एमाले पारदर्शी ढंगले अघि बढ्ने दावी गर्दै उनले भने, कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, प्रहरीलाई दिएको निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्, हामी कुनै षड्यन्त्र छलछाम गर्दैनौँ, हामी पारदर्शी ढंगले अगाडि बढ्छौँ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको दशैंको अवसरमा मनसुनको अवस्था समेटेर दशैं विशेष मौसम बुलेटिन जारी गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा हालसम्म मनसुन वायुको प्रभाव केही कमजोर रहे पनि नेपालबाट बहिर्गमन भइसकेको छैन। हालको मौसम विश्लेषण अनुसार यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने 11 गते साँझ जारी विशेष बुलेटिनमा उल्लेख छ। नेपालमा सरदरमा अक्टोबर 2 तारिकमा मनसुन बहिर्गमन हुने भए पनि प्रत्येक वर्ष सो मिति भने फरक फरक हुने विभागका सूचना अधिकारी दिनकर कायस्थले बताएका छन्। यही असोज 24 अष्टमीका दिन बागमती र गण्डकी प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। असोज 15 नवमीका दिन कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको कायस्थले जानकारी दिए। उनका अनुसार असोज 16 दशमीका दिन बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा साथै मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस वर्षको दशैंको अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने भएकाले मौसमको अद्यावधिक जानकारी लिई आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। विभागका सूचना अधिकारी कायस्थले बताए। उनले विभागबाट जारी हुने सूचना अत्यावधिक गरी आवश्यक काम कार्यवाही गर्न अनुरोध गरेका छन्। सामुदायिक विद्यालयका कतिपय शिक्षकहरूले समयमा तलब नपाएका बारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले चासो दिएपछि कुन स्थानीय तहका कुन विद्यालयका शिक्षकले तलब पाउन बाँकी छ भन्ने खोजी सुरु भएको छ। शिक्षा मन्त्री पुनले केन्द्र सरकारबाट रकम निकासा भइसकेको अवस्थामा सामुदायिक विद्यालयका कतिपय शिक्षकहरूले दशैं आए पनि तलब नपाएको गुनासो सुनिएको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबारसम्म तलब दिन सम्बन्धित स्थानीय तह र प्रधानाध्यापकलाई ध्यानाकर्षण गराए। उनले बिना कारण शिक्षकले तलब नदिने स्थानीय तह र प्रधानाध्यापकलाई कारवाही गर्ने चेतावनी समेत दिए। केन्द्र सरकारले प्रचलित कानून वा निर्देशन नमान्ने स्थानीय तहको सम्बन्धित शीर्षकको अनुदान रोक्का गर्न सक्छ, तर जनप्रतिनिधिलाई सिधै कारबाही गर्न भने सक्दैन। प्रधानाध्यापकलाई पनि केन्द्र सरकारले आवश्यक कारबाही गर्न सक्नेछ। स्थानीय तहले हरेक 3-3 महिनाको रकम निकासा दिएपछि सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीले 3 महिनाको एकमुष्ट तलब पाउँछन्। आन्तरिक स्रोत हुने विद्यालयले मासिक तलब खुवाएर पालिकाबाट निकासा आएपछि स्रोत भर्ना गर्छन्। कतिपय स्थानीय तहमा प्रमुख र उपप्रमुख विवादका कारण पनि समयमा तलब नपाउने समस्या हुने गरेको छ। निजी संस्थागत विद्यालयका शिक्षकको सुविधाबारे आफ्नै समस्या छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी पूर्व नेत्री सुमना श्रेष्ठले पार्टी नेतृत्व व्यक्तिवादमा फसेको र अवसरवादी चरित्र देखिएको आरोप लगाएकी छन्। शनिबार सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले आफूमाथि फैलाएका भ्रमको खण्डन गर्दै पार्टीभित्रकै इमान्दार कार्यकर्तालाई 5वटा यक्ष प्रश्न सोधिन्। 3 ठूला दलका टाउकीहरूलाई चोर औंला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दा बाँकी 4वटा औंला आफैतिर फर्किन्छ कि फर्किँदैन उनले प्रश्न गरिन्। त्यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन लाग्नु अवसरवाद हो कि होइन? उनले पार्टीभित्रको व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गर्नु होतियारापन नभएको जिकिर गरिन्। पार्टीले गल्ती स्वीकार गरे पनि कसैलाई कारवाही नगर्ने र आचरणमा सुधार नगर्ने हो भने कुन नैतिक धरातलमा बसेर पुराना दलको विरोध गर्ने भनेर उनले प्रश्न उठाइन्। नयाँ मालिकको नयाँ दास बन्ने हो भने पुराना झोले र पुराना दासहरूलाई कसरी प्रतिप्रश्न गर्ने? हामी फरक छौँ भन्न लज्जाबोध हुँदैन, उनले लेखेकी छन्।
राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई नेकपा एमाले अध्यक्ष केपी ओलीले हाहु गरेर आएको सरकार भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो आपत्ति जनाएका हुन्। उनले ओलीको अभिव्यक्तिले 75 शहीदको बलिदान, कैयन घाइतेको रगत र सडकमा उत्रेका लाखौं नागरिकको अपमान गरेको भनाइराखे। जेनजी विद्रोहको जगमा बनेको सरकारका विभिन्न पाटोमा छलफल गर्न सकिन्छ, तर कुशासनको जगमा निर्लज्जतापूर्वक विद्रोहको आधार तयार पार्ने र नरसंहार मचाउने मूल पात्रले आन्दोलनलाई हाहु भन्नु 75 शहीदको बलिदान, कैयन घाइतेको रगत र सडकमा उत्रिएका लाखौं नागरिकको अपमान हो, उनले भनेका छन्। जेनजी विद्रोह र भदौ 23 को नरसंहारको दोषीहरूलाई कानुनी दायरामा ल्याउन जति ढिला हुन्छ त्यति नै यिनको मनोबल बढ्ने बताउँदै उनले सुशीला कार्की नेतृत्वको सरकारले दोषीलाई उन्मुक्ति नदिन आग्रह समेत गरे। जेनजी विद्रोह र भदौ 23 को नरसंहारको दोषीहरूलाई कानुनी दायरामा ल्याउन जति ढिला हुन्छ त्यति यिनको मनोबल बढ्नेछ, उनी लेख्छन्। सुशीला कार्की नेतृत्वको सरकारले दोषीलाई उन्मुक्ति नदियोस्, निरन्तर खबरदारी गरौं, दोषीहरूलाई कानुनी दायरामा ल्याउन बाध्य पारौं। जय दुर्गे, जय काली। हामी नेपालका अध्यक्ष सुदन गुरुङले जेनजी पुस्तालाई हिंसाको बाटो त्यागेर संयमता अपनाउन आग्रह गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले यस्ता गतिविधिले सकारात्मक परिवर्तनको आन्दोलनलाई नै ओझेलमा पार्ने बताएका छन्। केही दिनदेखि टिकटक लगायतका सामाजिक सञ्जालमा एक्सपोज झोले ट्रेन्डको नामक केही प्रयोगकर्ताले असोज 11 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा आक्रमण गर्ने भन्दै सामाजिक सञ्जालमा हल्ला फैलाएका थिए। उनको स्ट्याटस पनि यही हल्ला लक्षित रहेको आकलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका केन्द्रीय सदस्य तोसीमा कार्कीले विशेष अधिवेशनको माग गरेकी छिन्। शनिबार साँझ सामाजिक सञ्जाल मार्फत कार्कीले आफूसँग सभापति रवि लामिछानेको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट समेत रहेको बताएकी छिन्। हिम्मत भए संस्थापनले खुला विशेष अधिवेशन गरोस्, पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमासँग उनले भनेकी छिन्। साथै उनले जिम्मेवारी पूर्व राजनीतिक विषय उठान गर्दा धम्की दिने र दिन लाउने अनि सबै ठुलो ठुलो हेरेर बस्नेहरूको सार्वजनिक भण्डाफोर गर्न नपरोस् भनेर चेतावनी समेत दिएकी छन्। पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्षिक रूपान्तरण गरौं भनी जिम्मेवारीपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भनेर बुल्की धम्की गर्ने र गर्न लगाउने अनि त्यो सब ठुलो ठुलो हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्न नपरोस्, कार्कीले भनेकी छिन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अब हुने पार्टी विशेष महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिस्पर्धा नै नगर्ने बताएका छन्। शुक्रबार केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा पुनले राजनीतिक अभिभावकको रूपमा प्रचण्ड रहने भए पनि संगठनको नेतृत्वको रूपमा अघि नबढ्ने बताएका हुन्। केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशनमा होमिएको माओवादी केन्द्रमा फेरि प्रचण्ड नै दोहोरिने हुन् कि भनेर पार्टी पंक्तिमा चर्चा भइरहेको बेला पुनले यस्तो बताएका हुन्। दक्षिण भारतीय राज्य तमिलनाडुमा अभिनेता तथा राजनीतिक विजयले शनिबार आयोजना गरेको सभामा भागदौड हुँदा कम्तीमा 36 जनाको मृत्यु भएको र करिब 50 जना घाइते भएको भारतीय अखबार द हिन्दूले उल्लेख गरेको छ। तीमध्ये 8 जना बालबालिका र 16 जना महिला रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विजयको राजनीतिक पार्टी तमिलक बेत्नी कजगमको राज्यव्यापी यात्राको क्रममा आयोजित उक्त सभामा ठूलो भिड जम्मा भएको थियो। हजारौंको संख्यामा भिड जम्मा भएको स्थानमा भागदौड मचिँदा उक्त दुर्घटना भएको हो। विजय आगामी वर्षको सुरुवातमा हुने राज्य निर्वाचनको पूर्व तयारी स्वरूप प्रचारमा छन्। नजिकैका तिरुचिरापल्ली र सेलम जिल्लाबाट कम्तीमा 44 जना चिकित्सकहरूलाई करूर पठाइएको द हिन्दूले उल्लेख गरेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी यौन अपराधी जेफ्री एप्स्टाइनको सम्पत्तिसँग सम्बन्धित नयाँ कागजातहरू बाहिर आएका छन्, जसले 2007 मा दोषी ठहरिएपछि एप्स्टाइन धेरै प्रमुख राजनीतिक र व्यवसायीहरूसँगको सम्बन्धित रहेको खुलासा गरेको छ। यसमा टेस्लाका मालिक एलन मस्क, एप्पलका सहसंस्थापक पिटर थिएल र ट्रम्पका सहयोगी स्टिभ ब्याननको नाम समावेश छ। अमेरिकी सदन निरीक्षण तथा सरकारी सुधार समितिमा जम्मा 8544 कागजातहरू पेश गरिएका छन्। यसमा दैनिक तालिका, उडान लग, वित्तीय रेकर्ड र फोन सन्देशहरू समावेश छन्। कागजातहरूका अनुसार डिसेम्बर 2014 मा मस्कको एप्स्टाइनको निजी टापुमा यात्राको योजना बनाइएको थियो। एउटा नोटमा लेखिएको थियो कि यो अझै पनि कार्डमा छ। यसमा 2017 मा पिटर थिएलसँगको खाजा र 2019 मा स्टिभ ब्याननसँगको ब्रेकफास्टको पनि उल्लेख छ। भेटघाटहरू एप्स्टाइनको गिरफ्तारी हुनुभन्दा केही महिना अघि भएको बताइएको छ। रेकर्डहरूमा प्रिन्स एन्ड्र्यूसँग सम्बन्धित मसाज भुक्तानीहरू साथै Epstein, Ghislaine Maxwell, Prince Andrew र अन्यको यात्राको विवरण दिने 2000 देखिको उडान लगहरू पनि उल्लेख भएका छन्। डेमोक्रेटिक सांसदहरूले भनेका छन् कि कागजातहरूले एप्स्टाइनले 2007 को विवादास्पद बिन्ती सम्झौता पछि पनि शक्तिशाली र धनी व्यक्तिहरूसँग घनिष्ठ सम्बन्ध कायम राखेको देखाउँछन्। एप्स्टाइनमाथि दर्जनौं नाबालिग केटीहरूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाइएको थियो। फ्लोरिडामा 2007 को बिन्ती सम्झौतामा उनले वेश्यावृत्तिको एउटा मात्र मुद्दामा दोषी स्वीकार गरेका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
हाम्रो नयाँ पुस्ताले सिंहदरबार राष्ट्रिय झन्डा ओढेर सिंहदरबार आगो लाउन हाम्रो नयाँ पुस्ता जाँदैन, गएको छैन, गएको होइन। हाम्रो जेएनजीले सिंहदरबार आगो लाउँदैन, संसदमा आगो लाउँदैन, होटलहरूमा आगो लाउँदैन, उद्योग धन्दाहरूमा आगो लाउँदैन। हाम्रो जेएनजीले सर्वोच्च अदालतमा आगो लाउँदैन, अदालतहरू छानी छानी आगो लाउँदैन। एक खालको राजनीतिक संलग्नताको आधारमा छानी छानीकन तोडफोड गर्ने, आगजनी गर्ने काम जेएनजीले गर्दैन। यो जेएनजीले गरेको होइन। त्यसकारण म जेएनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यस दोषबाट तपाईँहरू अलग हुनुहुन्छ र तपाईँहरूले आफूलाई पनि यसबाट मुक्त घोषणा गर्नुभएको छ। अझ खुलस्त ढङ्गले गर्दै जानुहोस्, मेरो आग्रह छ। तपाईँहरूले 23 गते 12 बजे जब एभरेस्ट अगाडि ब्यारिकेड तोड्ने नाममा जेएनजी भन्दा बाहिरका उच्छृङ्खल तत्त्वहरू आएर घुसपैठ गरेर बेग्लै परिस्थिति देखेपछि तपाईँहरूले माइकिङ गर्नुभएको छ, तपाईँहरूले फर्कौँ भन्नुभएको छ, साथीहरूलाई तपाईँहरूले आह्वान गर्नुभएको छ, जेएनजीहरू फर्किएका छन् र केही जेएनजीलाई उपद्रवकारी तत्त्वहरूले घेरेर अगाडि छेकेर अगाडि लगेका छन्। त्यस दिन जुन क्षति भएको छ, जीवधनको क्षति भएको छ, थुप्रै युवाहरू मारिएका छन्। कसरी त्यस्तो घटना घट्यो, किन त्यस्तो घटना घट्यो, त्यसका लागि आयोग बनेको छ, छानबिन गर्ला, म विश्वस्त छु, छानबिन होला, त्यसले सत्य तथ्य अगाडि ल्याउला। किन त्यस्तो हो?
बिरामीहरूको माग मुद्दा भनेको नै जेएनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एक बाँकी चाहिँ सबै
खतरा मुद्दा छैन, आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन। होइन, हात खुट्टा काटिएको छ, के के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ।
छ उहाँहरूको
अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि। पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छ। होइन, प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो।
प्रधानमन्त्रीले भन्नुभयो
अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन। अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ, अरू काम चाहिँ को कुरा अहिले कुरा गर्छ। तत्कालीन अवस्थाको त्यो त कारवाही सुरु भइसक्यो त, अब गठन भइसक्यो होइन।
साउनमा
प्रस्ताव नै राख्नु भएको थियो, म अब मेरो भूमिका बदल्छु, बदलिदिनु पर्यो, सङ्गठनात्मक जिम्मेवारी नयाँ पुस्ताले लिनु पर्यो भन्ने प्रस्ताव गर्नुभएको थियो। संयोगले जेनजी आन्दोलनपछि म अब छोड्छु, समाजमा पनि युवाहरूको पनि नयाँ नयाँ भावना आयो, म छोड्छु, अब नयाँ व्यवस्था होस्, महाधिवेशनमा जाउँ, महाधिवेशन मार्फत एउटा विधि बनाऊ, म पनि सक्ने योगदान गर्छु समाजलाई, आन्दोलनलाई, देशलाई, तर चाहिँ पार्टीको नेतृत्व नयाँ पुस्ताले गरोस्, त्यो एउटा विधि एउटा प्रक्रियामा जाउँ भनेर उहाँले नै प्रस्ताव राख्नु भएको छ। पार्टीले स्वीकार गरेको छ, त्यसबारे हामी ओपन छलफल गर्छौँ।
सुशासनको मामिलामा केही फड्को मार्नुपर्छ। सुशासन दिन नसकेका हुनाले योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट चाहिँ बिचैमा भङ्ग भयो। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल, र खास।